शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
बङ्गलादेश के भारतभन्दा ठुलो हो? धेरै कमजोर देश हो, तैपनि भारतसँग युद्ध गर्न तयार भए दुई चारजना मरे। त्यसपछि सम्झौता अनुसार कायम गर्न भारत बाध्य भयो। मर्न तयार हुनुपर्छ हामी नेपालीहरूले। जबसम्म हामी दुई चारजना सहिद बन्न सक्दैनौँ तबसम्म भारतले सुन्नेवाला छैन र संसारले सुन्नेवाला छैन। हामी यहाँ आन्तरिक कलहको लागि हामी युद्ध गरिरहेका छौँ, हामीले जनआन्दोलन गऱ्यौँ, के के गऱ्यौँ, हामी 17,000 मऱ्यौँ, तर भारतको विरुद्धमा, भारतले गरेको विस्तारवादको विरुद्धमा एकजना पनि हामी मर्न तयार भएको छैन। त्यसैले म त के भन्छु भने नेपाली सरकारले, नेपालको सरकारले एक बार युद्धको घोषणा गर्नै पर्छ, होइन भने यो लाखा लाखा यो कूटनीतिक सम्बन्ध गर्ने, यसो गर्ने उसो गर्ने भने भएर भारतले टेर्नेवाला छैन। दुई चारजना सहिद बन्नुपर्छ अनि मात्रै भारतले टेर्नेवाला छ, होइन भने टेर्नेवाला छैन। त्यसकारणले यो विषयमा नेपाल सरकारलाई हामीले घोषित गर्नुपर्छ। हाम्रा नेपाली सेनाहरू, हाम्रा 1 लाख 2 लाख नेपाली सेनाहरू छन्, सेनाहरूलाई युद्ध मैदानमा लगेर हामी पछाडि ब्याकफोर्स भएर हामीले भारतलाई झुकाउन सकेनौँ भने भारतले पेल्छ पेल्छ। यो कुरा अहिले हामी यहाँ करार मात्रै हुनेवाला छैन। अब सरकारले के निर्णय गर्छ, आज सर्वदलीय बैठक राखेको छ। सर्वदलीय बैठकबाट सरकारले भनेअनुसार भारतले मान्यो भने त ठिकै छ, किनभने हामी युद्धकाङ्क्षी होइनौँ, हामी गर्न सक्दैनौँ। तर गर्न सक्दैनौँ भन्ने मनस्थिति सरकारले नराखोस्। आज बङ्गलादेशले भारतसँग युद्ध गर्न सक्छ, पाकिस्तानले बङ्गलादेश के अरे युद्ध गर्न सक्छ, श्रीलङ्काले भारतसँग युद्ध गर्न सक्छ भने नेपाल किन सक्दैन? त्यसैले नेपाली युवाहरू, नेपाली सैनिकहरूले पनि भारतसँग युद्ध गर्नको लागि तयार भएर बस्नुपर्छ, अन्यथा भारतले हामीलाई पेले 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 गर्छ। म त यहाँभन्दा के भन्नु, हामीले लेखेर मात्रै पनि हुँदैन। हामी साहित्यिक क्षेत्रका मान्छेहरूले खुब लेखेका छौँ, जनभावना लेखेका छौँ, लेखेर कसले सुन्ने? हामी यहाँ कराइरहेका छौँ, कराएको कसले सुन्ने? हेर्नुहोस्, त्यस कारणले म त भन्छु सिमानामा गएर यदि पर्छ भने म पनि अगाडि जानु, म पनि सहिद बन्न तयार छु, सहिद बन्न तयार हुनुपर्छ, अन्यथा भारतले टेर्नेवाला छैन। नेपाल सरकारले बोल्ड डिसिजन गरोस्, सशक्त डिसिजन गरोस्। हामी परिआए सिमाना रक्षाको लागि, देश रक्षाको लागि हामी मर्न तयार छौँ भन्ने घोषणा गर्नुपर्छ। यहाँभन्दा बढी के भन्नु साथीभाइहरू, धेरै बोलेर पनि काम हुने होइन। अब यस्तै छ, म यति भन्दै बिदा हुन्छु। नमस्कार।
र हामी बौद्ध फुटबलबाट यता फर्किनेछौँ। तपाईँहरूमा जोस जागरण कमी देखिएको छ, कृपया हौसला साथ जोस जागर मन वचनले नारा पनि अलिक बुलन्द पारिदिनु हुन म सम्पूर्ण जनसहभागिताहरूमा हार्दिक अनुरोध गर्दछु। नारा लाउन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, आवाज दिन सक्नु भएन यो आन्दोलनको अर्थ पनि केही हुँदैन। कृपया तपाईँहरूको मन वचन मुटुले ठुलो आवाजले नारासहित अगाडि बढिदिनु हुनको लागि लामबद्ध भएर कृपया अगाडि बसिदिनु म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। साथीहरू,
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीमा मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। सीमा मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय विस्तारवाद चाहिँदैन, पाइँदैन, भारतीय विस्तारवाद चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो देश हाम्रो लागि, हाम्रो देश हाम्रो लागि, हाम्रो देश हाम्रो लागि, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
भूमि फिर्ता गर, नक्कली राष्ट्रवाद चाहिँदैन,
हामी सारा नेपाली सिमाना मिच्न पाइँदैन, भारतीय विस्तारवाद चाहिँदैन। मिचेको भूमि फिर्ता गर, मिचेको भूमि।
चाहिँदैन, चाहिँदैन। मिचेको हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मिचेको हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सुगौली सन्धि खारेज गर, खारेज गर, खारेज गर। सुगौली सन्धि खारेज गर, खारेज गर, खारेज गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खुल्ला सिमाना बन्द गर, बन्द गर, बन्द गर। खुल्ला सिमाना बन्द गर, बन्द गर, बन्द गर। अन्धो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। खुल्ला सिमाना बन्द गर, बन्द गर, बन्द गर। अन्धो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। मिचेको हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
नक्कली राष्ट्रवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हामी सारा नेपाली
एक हौ, एक हौ।
हामी सारा नेपाली
एक हौ, एक हौ।
सुगौली सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
सुगौली सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
हामी सारा नेपाली
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
छिमेकी हेप्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।